नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। देशमा राजनीतिक माहौल को बारेमा हामी निरन्तर रूपमा चर्चा गरिरहेका थियौँ, तर आज भने हामी गुरुङ समुदायको सबैभन्दा ठुलो पर्व तमु लोसारको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। तमु लोसार खास गरी नेपालभर र विश्वका अन्य देश केही देशमा पनि मनाउने गरिन्छ र बेलायत, अस्ट्रेलिया, हङकङ, ब्रुनाई, जर्मनी र भारतमा पनि यो पर्व मनाउने गरिएको छ र नेपालका पनि विभिन्न जिल्लाका जुन गुरुङ समुदायमा यो पर्व मनाउने गरिएको छ। हाल विक्रम सम्वतको पुस महिनाको 15 गतेलाई आधार मानेर यो पर्व मनाउने चलन रहिआएको छ र गुरुङ समुदायलाई जनाउने अर्को नाम पनि तमु हो भन्ने गरिन्छ। यसै सन्दर्भमा यावत विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। तमु समुदाय जुन गुरुङ समुदाय रहेको छ, गुरुङ समुदायको यो तमु लोसारको महत्त्व र विशेषता कहिलेदेखि चलिआयो, कसरी मनाइन्छ भन्ने विषयवस्तु यावत विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। सर्वप्रथम यो रिपोर्ट तपाईँहरूका माझ राख्न चाहन्छु।
गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर पुस 15 गते अर्थात् आज तमु लोसार पर्व मनाइरहेका छन्। लोहोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुस 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। तमु लोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको सङ्केत गर्दछ। प्राचीन तमु प्यो शास्त्रको अनुसार तमु लोसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। पुस 15 गतेको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्त्व छ। तमु लोसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। लोसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिन्छ। साँझ पूजापाठ, भोज भत्तेर, नाचगान गरी आधा रातमा नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गरिन्छ। लोसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी, मखमली चोली, घलेक, पटुकी, छिटको गुन्यो र मजेत्रो महिलाहरूले लगाएर सजिन्छन् भने पुरुषहरूले शिरमा टोपी, भोटोमाथि भाङ्गो लगाउँछन् र त्यसको साथमा कछाड पनि पटुकी बाँड्छन्। अन्य जाति जस्तै गुरुङ जातिहरूको पनि पर्वहरू मनाउने एउटा आफ्नै शैली छ। यी जातिहरूमा घाटु, सोरठी, स्थानीय भाषामा चुड्का भनेर प्रचलित नाच कौडा नाच नाचेर आफ्ना परिवार साथीभाइहरूसँग रमाइलो गर्छन्। गुरुङ जाति देशको विभिन्न ठाउँमा छरिएर बसेका छन्, जस्तै कास्की, गोर्खा, लमजुङ, तनहुँ, चितवन, दैलेख, बाँके, सुर्खेत, मनाङ, रुम्जाटार, खोटाङ र काठमाडौँ। नेपाल बाहेक विश्वका विभिन्न देशहरू जस्तै बेलायत, अस्ट्रेलिया, हङकङ, ब्रुनाई, जर्मनी, भारत आदि देशहरूमा पनि गुरुङ जातिको बसोबास रहेको छ। देश विदेश विभिन्न ठाउँमा भए पनि गुरुङ जातिले पुस 15मा तमु लोसार भने भव्य तरिकाले मनाउँछन्। यस अवसरमा काठमाडौँको टुँडिखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुन्छन्। कार्यक्रममा गुरुङ समुदायको परिकार विशेषको समेत प्रदर्शनी गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुङ समुदायको महान चाड तमु लोसारका अवसरमा नेपालीमा शान्ति र सुस्वास्थ्यको शुभकामना व्यक्त गरेकी छिन्। भण्डारीले शुक्रबार दिएको शुभकामना सन्देशमा तमु लोसार पर्वले आपसी विश्वास र एकताको भावनालाई अभिवृद्धि गर्दै सभ्य, सुसंस्कृत र समुन्नत मुलुक निर्माण गर्न सबैलाई प्रेरणा प्रदान गरोस् भनी उल्लेख गरिएको छ। यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि तमु लोसारले नेपाली जनताको एकता र सहकार्यलाई सुदृढ बनाएर समुन्नत र समृद्ध नेपाल निर्माणमा अघि बढ्न सबैलाई ऊर्जा प्रदान गर्ने विश्वास लिएका छन्। उनले नेपालीका बीच आपसी सद्भाव, सामाजिक एकता, भातृत्व र सहिष्णुता कायम राख्न यस पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विविधताभित्र एकता र सामाजिक सद्भाव हाम्रा सांस्कृतिक अभ्यासका अनुसरण योग्य उदाहरण रहेको बताएका छन्।
तमु लोसारको शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सद्भाव र एकतालाई प्रबन्धन गर्ने एक विशिष्ट पर्वका रूपमा लोसार स्थापित रहेको उल्लेख गरेका छन्। यस पर्वले समस्त नेपाली बीच आपसी सम्बन्ध सुदृढ हुने विश्वास प्रधानमन्त्रीको छ। लोसारकै अवसरमा विभिन्न राजनीतिक दलका प्रमुख तथा विशिष्ट व्यक्तिहरूले पनि शुभकामना दिएका छन्।
पक्कै पनि नेपालको गुरुङ समुदायको यो तमु ल्होसार पर्व गुरुङ समुदायले भव्यताका साथ मनाइरहेका छन्। यो एउटा संस्कृति बचाउने पर्व हो। नेपालको संस्कृति, वेशभूषा साथसाथै समुदायको एउटा परम्परादेखि चलिआएको पर्व बचाउने पर्वको रूपमा पनि यसलाई लिइएको छ। लोसारको दिन गुरुङ जातिहरू आफ्नै शैलीका वेशभूषा जस्तै शिरबन्दी, त्यसैगरी मखमली चोली, घलेक, त्यसैगरी पटुकी, छिटको गुन्यौँ र मजेत्रो महिलाहरूले लगाएर सजिने गरेका छन् भने पुरुषहरूले शिरमा टोपी, भोटो माथि भाङ्गो लगाउँछन्। त्यसको साथमा कछाड अनि पटुकी पनि बाँध्ने गर्छन्। प्रचलित नाच कौडा नाच पनि यो समुदायमा आज नाच्ने गरिन्छ। विशेष गरी आज टुँडिखेलमा पनि यो नाच नाचेर हर्षोल्लासका साथ गुरुङ समुदायले यो पर्व मनाइरहेका छन्। यो पर्वको अवसरमा प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति लगायतले पनि यो पर्वको शुभकामना दिएका छन् र गुरुङ जातिहरूको महान चाड भएकाले प्रधानमन्त्री, राष्ट्रपतिले पनि शुभकामना दिँदै आएका छन्। आज सार्वजनिक बिदा पनि सरकारले दिएको छ। त्यसैगरी गुरुङ जाति देशका विभिन्न ठाउँमा छरिएर बसेका छन्। नेपालमा विशेष गरी कास्की, गोर्खा, लमजुङ, तनहुँ, चितवन, दैलेख, बाँके, सुर्खेत, मनाङ, खोटाङ, काठमाडौँ लगायतका जिल्लामा बढी बसोबास गुरुङ समुदायको छ भने तमु पात्रोको बारेमा अलिकति जानकारी गराउँ। तमु पात्रोमा 12वटा वर्ग हुन्छन् र वर्गहरूको नाम विभिन्न जनावरहरूको नामबाट नामकरण पनि गरिएको छ र यी वर्गहरूलाई जुन फाप्ने र नफाप्ने र त्यसको वर्ग, शुभ समय र अन्य विशेषता सबै लामा शास्त्र र पच्चो शास्त्र अनुसार थाहा पाउन सकिन्छ भनेर विश्लेषण पनि गरिएको छ। विशेष गरी 12वटा वर्ग रहेका छन्। मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, मृग गरेर 12वटा वर्ग पनि जुन गुरुङ जातिमा जुन तमु लोसारको अवसरमा 12वटा वर्ग रहेको पनि जानकारी दिने गरिएको छ। र अब भने आज मात्रै टुँडिखेलमा गुरुङ समुदायले तमु ल्होसार हर्षोल्लासका साथ मनाएका छन्। त्यहाँ पुगेर हाम्रा सहकर्मी डेभिड पाण्डेले त्यहाँको फिल्ड भिजिट गरेका छन्। यसको प्रस्तुति अबको क्रममा तपाईँहरूलाई म देखाउन चाहन्छु।
आज तमु ल्होसार, पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षलाई स्वागत गर्ने दिन हो यो गुरुङ जातिहरूको लागि। र यो तमु लोसारको विविध महत्त्व छ, सांस्कृतिक रूपमा, धार्मिक रूपमा र पारिवारिक रूपमा पनि यसको महत्त्व छ। आज तमु ल्होसार गुरुङ समुदायले भव्यताका साथ मनाइरहेका छन्। दर्शकवृन्द, म यति बेला टुँडिखेल बाहिर रहेको छु, काठमाडौँ रहेको टुँडिखेल बाहिर रहेको छु र यहाँ अहिले यो तमु लोसारलाई गुरुङ समुदायले भव्यताका साथ मनाइरहेका छन्। आफ्नो वेशभूषामा सजिएर आफ्नो संस्कृति, आफ्नो भाकालाई गुन्जाउँदै यहाँ उनीहरू तमु लोसारलाई मनाइरहेका छन्। र खास गरी यो 12वटा वर्गसँग जोडिएको तमु ल्होसार अहिले बाघ वर्गलाई विदाई गर्दै बिरालो वर्गलाई स्वागत गरेर गुरुङ समुदायले तमु ल्होसार मनाइरहेका छन्। र यो खास गरी ल्होसार पर्व कृषि र पशुपालनसँग पनि विशेष गरेर जोडिएको छ र निकै महत्त्वका साथ पनि हेरिन्छ। वर्षको अरू बेला खेतीपाती, पशुपालन लगायतमा व्यस्त हुने समुदाय यो समयमा, यो अलि फुर्सदिलो समय र जाडोको समयमा आफ्नो परिवारहरूसँग, छोरी चेलीहरूसँग, साथीभाइहरूसँग जमघट गरेर सुख दुःखका कुराहरू बाँड्दै मिठा मिठा परिकारहरू बनाएर खाँदै रमाइलो गर्ने चलन पनि रहेको छ। र अहिले गुरुङ समुदायले यसको खास गरी पारिवारिक भेटघाट मात्र नभएर सामाजिक रूपमा पनि भेला यो पर्वले गराउने गर्छ। र खास गरी अहिले यहाँ यो टुँडिखेलको कुरा गर्दा विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्दै गरेका गुरुङ समुदायले आफ्नो समाजको तर्फबाट र्याली निकाल्दै आफ्नो वेशभूषामा सजिएर आफ्नो बाजा गाजासहित अहिले यसरी तमु ल्होसार मनाइरहेका छन्। र खास गरी यहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिर गाउँघरहरूमा यसको यो दिनमा मेला लाग्ने गर्दछ र मेलामा विभिन्न सांस्कृतिक झलकहरू पनि प्रस्तुत गरिन्छ र सोही अनुसार नै यहाँ काठमाडौँको टुँडिखेलमा पनि अहिले मेला लागिरहेको छ। विभिन्न स्थलमा गुरुङ समुदायका महत्त्वसँग जोडिएका, उनीहरूसँग जोडिएका विभिन्न वेशभूषादेखि लिएर अन्य आफूले बनाएका परिकारहरूको पनि विनिमय अथवा व्यापार यस दिन हुने गर्दछ। र खास गरी यो तमु ल्होसारको दिन बिहान अरू धेरै कर्मकाण्ड नभए पनि बिहान सबेरै उठेर नुहाउने र चोखो कपडा लगाएर आफ्ना कुल देवतालाई पूजा गर्ने चलन छ। त्यस्तै गरेर त्यस दिन घरमा भएका पताकाहरू, ध्वजाहरू फेर्ने पनि यो तमु ल्होसारमा हुने गर्दछ। र यसको खास गरी यो तमु ल्होसार गुरुङ समुदायको इतिहास, पहिचान र संस्कृतिलाई बोक्दै तमु ल्होसार अहिलेसम्म विगत 2606 वर्ष अगाडिदेखि यो चल्दै आइरहेको छ र अन्य समुदायले, अन्य पर्वहरूले आफ्नो संस्कृति झल्काए जस्तै यस दिन पनि तमु ल्होसारले खास गरी गुरुङ समुदायको वेशभूषा, गुरुङ समुदायको संस्कृतिलाई बोकेको छ र यसमा गुरुङ समुदायमा पाक्ने विभिन्न परिकारहरू खास गरी यो जाडो समयमा पनि मनाउने भएको कारणले गर्दाखेरि अलि झोलिलो पदार्थहरू, मासु, त्यस्तै सखरखण्ड लगायतका खानेकुराहरू खाएर गुरुङ समुदायले तमु ल्होसार मनाउने गर्दछ। हामीले यो दृश्य देखिरहेका छौँ। हामी केही व्यक्तिहरूलाई पनि जोड्न चाहन्छौँ। लमजुङ तमु समाज काठमाडौँ, यहाँ हामीले देख्न सक्छौँ झन्डा बोकेर आउनुभएको छ। स्वागत छ हजुरलाई।
हजुर, thank you.
यो खास ल्होसारको महत्त्व, धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व के कस्तो छ, यसले समाजलाई एकअर्कालाई कसरी जोडिरहेको छ नि?
हजुर, यो अलिक पछाडि जाँदा न अध्यक्षलाई सोध्नु न, अध्यक्ष कुरा गर्नु, अध्यक्ष। हजुर, होइन, यो यसो हो, अब एउटा वर्ग जान्छ, अर्को वर्ग नयाँ वर्ग आउँछ, त्यो अनुसार आफ्नो उमेर उस पनि साल पनि चेन्ज हुन्छ, वर्ष चेन्ज हुन्छ, अर्को वर्ग आउँछ।
हजुरले बुझेको चाहिँ के छ?
अहिले बाघ वर्ग गयो, अहिले मुसा वर्ग आउँदैछ। त्यही हो हाम्रो दक्षिण।
अहिले मुसा वर्ग सुरु भयो।
हजुर, बिरालो वर्ग।
हस् धन्यवाद। बिरालो वर्ग।
हजुर।
हस् धन्यवाद। अहिले यो खास गरी गुरुङ समुदायले तमु ल्होसार मनाउँदै गर्दाखेरि 12वटा वर्गमा यो गुरुङ समुदायको ल्होसार मनाउने गरिन्छ र अहिले तमु ल्होसार खास गरी यो बाघ वर्गलाई बिदाई गर्दै बिरालो वर्गलाई सुरु गरिएको छ। हामीले यहाँ देखिरहेका छौँ यो प्रकारको माहौल भइरहेको छ। गुरुङ समुदायले अत्यन्तै रमाइलोका साथ, तामझामका साथ यो पर्वलाई मनाउने गर्छन् र यसको आफ्नो छुट्टै एउटा पारिवारिक रूपमा, सामाजिक रूपमा पनि विशेष महत्त्व रहेको छ। हामीले यहाँ दृश्य देख्न सक्छौँ, अत्यन्तै श्रृङ्गारिएका यसरी विभिन्न आफूले बनाएका घरायसी सामग्रीहरूलाई यहाँ प्रदर्शन गरिएको छ। हामीले यो विषयमा पनि सोध्नेछौँ, बुझ्नेछौँ खास के कसरी मनाइन्छ, यसको महत्त्व के छ, यसको यो पर्व मनाउने प्रक्रिया के हो, विधि के हो भन्ने विषयमा पनि हामीले यहाँ गुरुङ समुदायका अगुवाहरूलाई जो अहिले यसरी सजिएर आउनुभएको छ, आफ्नो वेशभूषा झल्काउने गरी जसरी आउनुभएको छ, उहाँहरूसँग पनि विशेष यसको महत्त्व के हो, यसको प्रक्रिया के हो भन्ने विषयमा पनि बुझ्नेछौँ। स्वागत छ हजुरलाई।
Thank you.
यसको खास महत्त्व के हो, यो कसरी के कसरी मनाइन्छ नि?
उहाँहरू अलि अगाडि आउनु, यहाँ बोल्नु भन्नु, उहाँसँग बोलिदिनु।
स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
यसको महत्त्व के छ नि खास यो पर्वको,
हाम्रो यो गुरुङ संस्कृति रिवाज अनुसारको हाम्रो ल्होसार हो होइन। नयाँ सालको उपलक्ष्यमा हामीले यो रमाइलोको लागि आफ्नो वेशभूषा, कल्चर, त्यसको लागि हामीले चाहिँ हाम्रो यो प्रदर्शनको लागि आउनुभएको।
यो के कसरी मनाइन्छ नि यो पर्व चाहिँ? खालि यसरी र्याली मात्र हुन्छ कि अथवा अरू केही पनि हुन्छ नि?
होइन, हाम्रो र्याली भन्ने त हाम्रो यो पुस 15को हाम्रो लोलाई हाम्रो उसलाई चेन्ज हुन्छ, त्यसले गर्दा नै त हाम्रो आफ्नो कल्चर आफ्नो टाइम अनुसार चाहिँ सबै मनाएको हुन्छ क्या।
के के हुन्छ नि खास यसमा प्रक्रिया?
अब प्रक्रिया हाम्रो अब यो आफ्नो भनौँ न एउटा भाङ्रा होइन, भोटो, अनि तपाईँको यो टोपी, मेन भन्यो हाम्रो भाङ्रा भोटो टोपी आफ्नो कल्चरलाई झल्काउने टाइपको ड्रेस हो। यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य भनेकै हाम्रो मेन नयाँ सालको उपलक्ष्यमा यो ल्होसार रमाइलो पनि र हाम्रो साल पनि चेन्ज भएको कारणले गर्दाखेरि यो साल मनाइन्छ।
जस्तो कि अब पछिल्लो समय यो ल्होसार चाहिँ भड्किलो हुँदै गयो, खर्चिलो हुँदै गयो भन्ने खालको आरोप पनि लाग्ने गरेको छ नि।
होइन, यो त एउटा भनाइ मात्रै हो होइन। तपाईँको हाम्रो यो त परम्परादेखि चलिआएको रीतिरिवाज हो। तपाईँको यो कतिपयले भन्छ यो अहिले फड्किलो माऱ्यो भन्ने कुरा, तर हाम्रो ल्होसार भनेको त परम्परादेखि हाम्रो जुगौँदेखि चलिआएको परम्परा हो क्या।
भनेको अहिले खर्चिलो भड्किलो चाहिँ
होइन, अहिले खर्चिलो भर्चिलो भन्ने, तर सोच्नेले अब कतिपयले त्यो सोच्छ होला, तर हाम्रो वास्तविक त्यो कुरा होइन।
हस्, धन्यवाद।
हस्, thank you.
यसरी गुरुङ समुदायले अत्यन्तै रमाइलोका साथ, तामझामका साथ लोसारलाई मनाइरहेका छन्। हामीले यहाँ अत्यन्तै फरक फरक खालका दृश्यहरू देखिरहेका छौँ। आफ्नो बाजागाजा छ, आफ्नो संस्कृति छ, आफ्नो वेशभूषा छ, यसको छुट्टै महत्त्व छ। खास गरी यो जाडोको मौसममा, जाडो समयमा मनाउने हुँदा पनि हामीले यहाँ दृश्य देख्न सक्छौँ। विभिन्न जाडोमा पाइने खाद्यान्नहरू पनि यहाँ यसरी बोकेर यहाँ र्यालीमा तमु लोसार मनाउँदै हिँडिरहेको हामीले देखिरहेका छौँ। कोदो, फापर लगायतका विभिन्न खाद्यान्नहरूलाई पनि बोकेर यसरी र्यालीमा हिँडिन्छ। आफ्नो वेशभूषा, संस्कृति सामान्य सानो सानो बच्चाहरूदेखि लिएर वृद्ध वृद्धसम्मले यो आफ्नो संस्कृतिलाई, आफ्नो मौलिकतालाई जोगाउनको लागि यो तमु लोसारलाई मनाउने गर्दछन्। र खास गरी लोसार धेरै प्रकारका हुने गर्दछन् र अहिले खास यो पुस 15 गते मनाइने लोसार गुरुङ समुदायको लोसार हो। यस पछाडिपट्टि तामाङहरूले माघमा मनाउने गर्छन् भने शेर्पाहरूले फागुनमा लोसार मनाउने गर्छन्। यद्यपि सरकारले भने तिनै पक्षलाई नै, तिनै समुदायलाई नै केन्द्रित गरेर पुस 15 गते नै सम्पूर्ण समुदायलाई बिदा, सार्वजनिक बिदा दिने गरेको छ र सोही अनुसार आज पनि सार्वजनिक बिदा छ। हामीले यो दृश्य, यहाँको दृश्य देखाउन चाहन्छौँ। एउटा छुट्टै महत्त्व, एउटा छुट्टै संस्कृति, एउटा छुट्टै मौलिकता बोकेर गुरुङ समुदायले यसरी आफ्नो तमु लोसार मनाइरहेको छ। पुरानो वर्षलाई बिदाई गरेको छ, नयाँ वर्षलाई स्वागत गरिरहेको छ। हामीले यहाँ केही अलि पाको उमेरको व्यक्तिलाई पनि सोध्नेछौँ, केही कुरा राख्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर,
कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ नि अहिले?
हजुर, राम्रो लाग्छ हजुर, खुसी लाग्छ।
खास यसको महत्त्व के हुन्छ नि?
यो अब नयाँ साल हाम्रो चाहिँ अब नयाँ सालको हाम्रो ल्होसारको सबैले चाहिँ शुभकामना होस्, सबैलाई राम्रो होस्, सबैले सुख शान्ति मिलोस्।
अब यो वेशभूषा लगाउनु भएको छ, अन्यले भन्दा अलि फरक देखिनु भएको छ। खास यो वेशभूषाको अर्थ के हो, महत्त्व के हो?
यो अब आफ्नो जात जातिको आफ्नो वेशभूषाहरू छ हजुर, यसमा चाहिँ सबै
यो चाहिँ यो केसँग सम्बन्धित छ? यो टोपीदेखि लिएर यो सम्पूर्ण
धर्मको हाम्रो चाहिँ चियोर वस्त्र हो, यो चाहिँ हाम्रो धार्मिक चियोरको वस्त्र हो यो चाहिँ हाम्रो।
यो भनेको यो पर्वले धर्मलाई पनि जोगाइरहेको छ, आफ्नो संस्कृतिलाई पनि जोगाइरहेको छ।
हजुर हजुर हो।
के भन्न चाहनुहुन्छ सम्पूर्ण जति पनि हाम्रो टेलिभिजन अहिले हेरिरहनु भएको छ, तमु लोसारको यो रौनकमा भिजिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई सुख शान्ति मिलोस्, यो नयाँ वर्ष हाम्रो यो ल्होसारले सबैले सुख शान्ति मिलोस्, सबैले राम्रो होस्, सबैले सुखी जीवन होस् भन्न चाहन्छ हजुर।
हस्, धन्यवाद।
हजुर।
तमु लोसारले आफ्नै महत्त्व बोकेको छ। यसको धार्मिक रूपमा, सांस्कृतिक रूपमा पनि यसको महत्त्व छ। यसले पुरानो परम्परालाई, गुरुङ समुदायको यो आफ्नो परम्परागत शैलीलाई निरन्तरता दिइरहेको छ। तिनीहरूका शैलीहरू, तिनीहरूको खानपिनहरू र एक हिसाबमा पारिवारिकको जमघटको जुन माहौल सिर्जना गरिरहेको छ र जुन रमाइलोको एउटा दिन सिर्जना गरेको छ, यसको तमु लोसारको हरेक कोणबाट यसको विशेष महत्त्व हुने गर्दछ। टुँडिखेलमा भव्य कार्यक्रम गरेर यो तमु लोसारलाई हरेक वर्ष मनाइने गरिन्छ र अहिले हामीले यो दृश्य देख्न सक्छौँ। अत्यन्तै ठुलो जनमानस यहाँ गुरुङ समुदाय मात्र नभएर यो तमु लोसारको जुन रौनक छ, जुन रमाइलो छ, यसलाई हेर्नको लागि अन्य अन्य समुदायका व्यक्तिहरू, अन्य जात जातिका व्यक्तिहरू पनि यहाँ आइरहेका छन्। हामीले देख्न सक्छौँ ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरिएको छ यहाँ शान्ति सुरक्षा कायम गर्नको लागि। त्यसबाहेक यसरी हामीले देख्न सक्छौँ फरक फरक समुदायका व्यक्तिहरू यो तमु लोसारको जुन रौनक टुँडिखेलमा देखाइएको छ, जुन एउटा मेला लागेको छ, यसलाई रमाइलो गर्नको लागि यहाँ आइरहेका छन्। र यो तमु लोसारको जुन महत्त्व उहाँहरूको यो आजको दिनमा जसरी यही काठमाडौँकै पनि विभिन्न ठाउँबाट जुन मेहनत गरेर, जुन र्याली निकालेर, जुन आफ्नो वेशभूषा लगाएर आउनुभएको छ, यसले पनि यसको महत्त्व कतिको छ भन्ने कुरा प्रष्ट देखाउँछ। हामीले यहाँको यो रौनकको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छौँ। हामीले यो दृश्य देख्न सक्छौँ। घाँटु, सेर्का, सोरठी, चुड्का, रोस्सेवामा, सोली, ठाडो भाका लगायतका गीत सङ्गीतसँग जोडिएका यी विषय र गुरुङको आफ्नो जुन परम्परासँग जोडिएका यी शब्दहरू यी पम्पलेटहरूले पनि, यी वेशभूषाहरूले पनि यो तमु लोसारको एउटा छुट्टै महत्त्व देख्न सकिन्छ। यसरी विशेष छुट्टै महत्त्व हुने यो लोसार, तमु लोसार गुरुङ समुदायको मात्र नभएर सम्पूर्ण देशवासीले अहिले यसलाई एउटा आफ्नो महत्त्व, एउटा आफ्नो सम्पत्तिको रूपमा अर्थाउन थालिरहेका छन्। र यो गुरुङ समुदायको जुन तमु लोसार छ, यसले जसरी आफ्नो साथीभाइहरू, परिवारहरू, छोरीचेलीहरूलाई एकै ठाउँमा लिएर आएर भेटघाट गराएको छ, पारिवारिक वातावरण मिलाएको छ, हरेक समाजहरू एकै ठाउँमा जम्माउने जुन वातावरण मिलेको छ, यो तमु लोसारले सम्पूर्ण नेपालीहरू, सम्पूर्ण अन्य समाजहरूलाई पनि एकै ठाउँमा ल्याएर यसै गरी रौनकता, यसै गरी दुखेसो पोख्ने ठाउँ, सुख दुःख बाँड्ने ठाउँ अथवा त्यो खालको माहौल यो तमु लोसारले सम्पूर्ण नेपालीहरूलाई बनाओस् र अन्य पर्वहरू जस्तै यो पर्वहरू पनि पछिल्लो समय जसरी भड्किलो भइरहेको भन्ने आरोप लागेको छ, यस विषयमा पनि गुरुङ समाजले सोचोस् र तमु लोसारलाई साँच्चीकै यसको धार्मिक सांस्कृतिक महत्त्वका साथ जसरी मनाइरहेको छ, जसरी रौनकता थपिरहेको छ, यही अनुसार नै उसले तमु लोसार सधैँभरि एउटा संस्कृति बचाउने, परम्परा बचाउने पर्वको रूपमा परिचित रहोस्।
धन्यवाद डेभिड। र डेभिड पाण्डे, हाम्रा संवाददाता डेभिड पाण्डे हुनुहुन्थ्यो जो टुँडिखेल परिसरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। गुरुङ समुदायले विभिन्न वेशभूषा लगाएर झाँकी सहित आफ्नो आफ्नो परम्परालाई झल्काउने प्रयास गरिरहेका थिए र नेपालसहित अन्य देशमा पनि, केही देशमा पनि आज तमु लोसार धुमधामका साथ मनाइँदैछ। लोसारको दिन बिहानैदेखि ढोग भेट, त्यसै गरी आशिष आदान प्रदान गर्दै नाता कुटुम्बलाई घरमा बोलाएर भोज खुवाएर बडो धुमधामका साथ मनाउने परम्परा चलिआएको छ। नेपालमा आज टुँडिखेलमा केही प्रदर्शनी देखाइए तापनि घर घरमा, गुरुङ समुदायको घर घरमा खुब हर्षोल्लासका साथ यो पर्व मनाउँदै आइएको छ र नेपालको एउटा सांस्कृतिक पर्वको रूपमा पनि यसलाई लिन सकिन्छ। नेपाल सरकारले पनि यसलाई यसको यो अवसरमा आज सार्वजनिक बिदा दिएको छ। हामी पुनः उपस्थित हुने नै छौँ। विभिन्न जात जाति र भाषा भाषीलाई हामीले समेट्ने प्रयास गरिरहेका छौँ। आज विशेष गरी गुरुङ जातिका केही व्यक्तिहरूसँग हामीले प्रतिक्रिया पनि लिएका छौँ। हामी ब्रेकपछि त्यो प्रतिक्रिया तपाईँहरूलाई देखाउनेछौँ। अहिले भने छोटो ब्रेक लिन चाहन्छौँ। ब्रेकपछि पुनः उपस्थित हुन्छौँ। यो छोटो विश्रामपछि पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। खास वास्तवमा आज हामीले प्राइम इस्युमा तमु लोसारलाई विशेष प्राथमिकता राखेर कुराकानी गरिरहेका छौँ। आज गुरुङ समुदायको महान पर्व तमु लोसारको अवसरमा उहाँहरूको प्रतिक्रिया, जो आज मनाइरहेका गुरुङ समुदायहरूले के भन्छन्, यसको महत्त्व के छ भन्ने विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। विशेष गरी गुरुङ समुदायले तमु लोसार मनाउने गरेका छन् भने ग्याल्बो लोसार शेर्पा समुदायले मनाउँदै आएका छन्। त्यसै गरी सोनाम लोसार भने तामाङ समुदायले मनाउँछन् र लमजुङ लगायत केही जिल्लाहरूबाट आज काठमाडौँको टुँडिखेलमा गुरुङ समुदायहरूको प्रतिनिधित्व गरेर उपस्थिति जनाइएको छ र झाँकीसहित आफ्नो प्रदर्शनीहरू देखाइराखिएको छ। आफ्नो संस्कृति झल्किने पर्वको रूपमा गुरुङ समुदायले लिने गरेका छन्। यसलाई प्रदर्शनीको रूपमा आम समुदायलाई पनि देखाइरहेको अवस्था छ। र गुरुङ जातिको मुख्य पर्वको रूपमा तमु लोसारलाई लिइन्छ र तमु लोसार खास गरी नेपाल र विश्वका अन्य देशहरूमा पनि मनाइन्छ। यो अघि पनि मैले बताएँ। खास बेलायत, Australia, Hong Kong, Brunei, Germany र भारतमा पनि आजै तमु लोसार मनाइँदैछ। र लोसार भनेको तपाईँहरूलाई जानकारी गराउँ, लोसार भनेको नयाँ वर्षको रूपमा गुरुङ समुदायले लिएर आज मनाइराखेका छन् लोसार, जो तमु लोसारको रूपमा परिचित छ।
त्यसै गरी हाल विक्रम सम्वतको पुस महिनाको 15 गतेलाई विशेष गरी जुन गुरुङ समुदायले तमु ल्होसार पर्वको रूपमा मनाउने गरेका छन् र सरकारले पनि यसै दिनलाई सार्वजनिक बिदा दिइरहेको छ र गुरुङ समुदायलाई जनाउने अर्को नाम पनि तमु भएकाले तमु ल्होसार नाम रहन गएको भन्ने भनाइ पनि रहेको छ र तमु ल्होसारले गुरुङ समुदायको भित्तो पात्रोमा नयाँ सम्वत सुरु भएको सङ्केत पनि गर्छ।
मेरो छोरीले गीत लेखेको छ, म त्यसमा के गलत हो? मैले गलेँ, ल म यतातिर गएँ, उसले यता यतापट्टि छ। मैले त्यो कुरालाई माफी पनि माग्छु। मैले भने चरित्रमा औँला उठाइसकेपछि कुनै पनि नारी असह्य हुन्छ सर। हजुरहरू यहाँसम्म यति दुःख गरेर यहाँ बसिरहनु भएको छ, हजुरले अहिले मेरो इन्टरभ्यू लिइरहनु भएको छ, कसैले आएर ऋषि यहाँ देखाइदियो, म चाहिँ फलाना खेम सेन्चुरी लिएर आएको हजुरलाई पनि चित्त दुख्छ सर यो कुराले, किनकि हजुर त यहाँ हुनुहुन्छ नि त, हजुर मलाई इन्टरभ्यू दिइरहनु भएको छ नि त।
तपाईहरुलाई जानकारी गराउँ र प्राचीन तमु प्यो शास्त्रको अनुसार तमु ल्होसारको दिन तमुहरूका प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ।
बेलुका गएर हजुरको लाइभमा आएर, हजुरको पर्सनल आइडीमा आएर, हजुरको परिवारले यस्तो व्यवहार गरेको छ र तपाईँको आँचमा चरित्रमा आँच पुर्याउने काम गर्छ भने असह्य हुन्छ सर।
त्यही कारणले पनि तमु ल्होसार मनाइँदै आइएको छ।
मैले नजानेर आएर र मैले पुरै समुदायमै छुनु थियो, किनकि उहाँले पुरै जात भन्नुभएको थियो, मेरो जातले भन्नुभएको थियो, मैले त्यतिसम्म छुनु थियो।
र ल्होसारकै दिनभन्दा अघिल्लो साँझदेखि नै यसलाई मनाउन सुरु गरिने परम्परा छ। अघिल्लो साँझ पूजापाठ, भोज भतेर, नाचगान गरी आधा रातसम्म नयाँ वर्ष आयो भन्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा पनि छ।
म एक्सट्रिमली सरी भन्छु यो कुरामा चाहिँ। उहाँहरूको समुदायसँगै पनि म सरी भन्न चाहन्छु, किनभने म पनि एउटा दुःख गरेको नारी हो।
ल्होसारको दिन बिहानैदेखि ढोकभेट, आशिष आदान प्रदान, त्यसै गरी भोज भतेर, आफन्तहरूलाई बोलाएर भोज भतेर गर्ने परम्परा रहँदै आएको छ र बडो नाचगानका साथ, धुमधामका साथ जो गुरुङ समुदायले आज हर्षोल्लासका साथ तमु ल्होसार मनाइरहेका छन्।
म भिडियो न्युमा आएको भिडियो न्युमा एउटा इन्टरटेन गर्न आएको मान्छे लाइभमा, म एउटा पूर्व कलाकार होइन, म एउटा परिवार भएको मान्छे, म आफ्नै आएको मान्छे हो। होइन, मैले भने नि त सर, मलाई पनि त चरित्रको आरोप आइलाग्यो नि त सर।
र ल्होसारको दिन गुरुङ जातिहरू आफ्नै शैली वेशभूषामा जस्तै शिरबन्दी, त्यसै गरी मखमली चोली, त्यसै गरी घलेक पटुकी, त्यस्तै छिड्को गुन्यु र मजेत्रो महिलाहरूले लगाएर सजिएर आज पर्व मनाउने गर्छन् भने पुरुषहरूले भने शिरमा टोपी लगाउँछन्, भोटोमाथि भाङ्रो भन्छ, भोटोमाथि लगाउने भाङ्रो लगाउँछन् र त्यसको साथमा कछाड अनि पटुकी पनि उनीहरूले बाँध्ने परम्परा रहिआएको छ।
मैले माफी मागेँ, जस्तो यो कुरा सर यस्तो हो, यो कुरा जति बढायो त्यति बढ्यो, जति बढायो त्यति बढ्यो होइन। मैले भने उहाँले मलाई चरित्रमा औँला उठाउनु भयो होइन, मेरो जातले लिएर खान पुगेको लिएर खान पुगेको त्यो कुराले मलाई दुःख लाग्यो। त्यो गीतमा मेरो पनि लगानी थियो। अनि सकाइसकेको कुरालाई बारम्बार त्यही जातले छोएर मलाई त्यही कुरासम्ममा पुर्याएर मलाई हदसम्म त्यो मैले पहिला गरेको कुराहरू सामने लिएर आएर त्यही खेम सेन्चुरीकै कुरा लिएर आएर मलाई मलाई पनि पीडा हुन्छ सर।
र प्रचलित नाच कौडा नाच नाचेर पनि उनीहरूले आफ्ना परिवार साथीभाइहरूसँग रमाइलो गरेको दृश्यहरू तपाईहरुलाई पनि हामीले देखाइसकेका छौँ।
अब मैले नयाँ परिवार बसालिसकेँ, मेरो परिवारलाई पीडा हुन्छ, त्यो कुरा लिएर आएर मलाई पनि पीडा हुन्छ।
र गुरुङ जातिहरूको महान चाड भएकाले प्रधानमन्त्री, राष्ट्रपति, त्यसै गरी उपराष्ट्रपति सहित उच्च पदस्थ व्यक्तिहरूले पनि आज शुभकामना दिएका छन् र सरकारले पनि सार्वजनिक बिदा दिएको छ।
मैले त्यो पीडा उहाँको आवेगमा आएर उहाँले त्यति नगरेको भए म पनि बोल्दैन थियो होला, म इन्टरटेन गर्थेँ होला सर, राम्रो बोल्नेमा राम्रै बोल्थेँ।
नेपालमा विशेष गरी अलिक बढी गुरुङ समुदाय भएको जिल्लाहरूमा कास्की, गोर्खा, त्यस्तै लमजुङ, तनहुँ, चितवन, दैलेख, बाँके, सुर्खेत, मनाङ, खोटाङ, काठमाडौँ, ललितपुर लगायत केही स्थानमा जो गुरुङ समुदायहरूको बाहुल्यता रहेको भन्ने भनाइ पनि छ र बाहुल्यता छ पनि।
छैन, त्यो बिग्रिरहेको छैन, कस्तो राम्रो थियो र बिग्रियो जस्तो पहिला थियो त्यस्तै छ अहिले। छैन, हामी पहिला पनि बोल्दैनथ्यौँ, अहिले पनि बोल्दैनौँ, हामी अर्कालाई गाली पनि गर्दैनौँ, म उसलाई पनि गाली गर्दैन, उसले मलाई पनि गाली गर्दैन। जस्ट खेमको नाम लिएर आएर यहाँ गाली गर्ने हो भने मलाई गाली गर्ने हो भने धेरै मैले जातीयताको कुरा
र विशेष गरी तमु पात्रोको विश्लेषण गर्दा तमु पात्रोमा 12वटा वर्ग हुन्छन्। अघि पनि जानकारी गराएँ, मुसा वर्ग, त्यही अनुसार गाई वर्ग, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा लगायत वर्गहरूका आधार बनाएर 12 वर्षमा पात्रो चेन्ज हुन्छ र प्रत्येक वर्ष यही वर्ग अनुसार उनीहरूले चाहिँ आफ्नो पात्रो चेन्ज गर्छन् र पर्व मनाउँदै आएका छन्। अब भने के भन्छन् त उनीहरू, यो पर्व कसरी मनाइराखेका छन् भनेर हाम्रा सहकर्मीले टुँडिखेल एरियामा पुगेर जो गुरुङ समुदायहरूलाई सोधेका छन्, यो पर्वको महत्त्व के छ, कसरी मनाइराखेका छन् भन्ने विषयवस्तुमा उनीहरूको भनाइ जस्ताको तस्तै अब तपाईहरूका माझ म राख्न चाहन्छु।
यसको महत्त्व हामी किन भन्दाखेरि हामी वर्षभरि हुन्छ, वर्षभरिमा चाहिँ हामीले दुःख गरेको दुःख सुखहरू मेट्नको लागि चाहिँ हामीले यो वर्षमा एकचोटि 15 पुसको दिनमा चाहिँ जमघट भेट भएर रमाइलो गर्ने, खाने बस्ने, नाचगान गर्ने रमाइलो कार्यक्रमको उद्देश्य लिएर हामीले यो हाम्रो जातित्वको पहिचानको लागि आएको हो।
भाइ, हाम्रो यो आज वर्ष दिनको रमाइलो गुरुङको चाड हो होइन, यो के अरे ल्होसार, के तमु ल्होसार। हामी चाड मनाउँदै हामी र्यालीमा आएर भर्खर यहाँ भर्खर आएर स्टेज आइपुग्दैछ के।
तमु ल्होसारको महत्त्व भनेको हाम्रो यो नयाँ वर्ष हो। प्रत्येक 12 महिनामा हाम्रो वर्ग फेरिन्छ। अब अहिले चाहिँ नयाँ वर्ग परिवर्तनको दिन हो, त्यही भएर हामी यो दिनलाई हामी नयाँ वर्ष पनि भन्छौँ अनि यसलाई ल्होसार पनि भन्छौँ। ल्होसार भनेको नयाँ वर्ष हो।
हाम्रो यो चाहिँ गुरुङहरूको परम्परा अनुसार है हरेक यो पुस 15मा चाहिँ मान्ने चाड हो कि। अब हामीले बाघ वर्गलाई बिदाई दियो आजबाट, अब बिरालो वर्गलाई स्वागत गरियो है। हाम्रो जहिले पनि वर्षको एकचोटि चाहिँ यहाँ भएकै हुन्छ कि।
गुरुङ जातिहरूको यो ठुलो पर्व हो हैन। यो चाहिँ अब भनौँ न कस्तो हुन्छ भने यो 12वटा वर्ग हुन्छ। यो 12वटा वर्ग प्रत्येक वर्ष फेरिँदै आएको हुन्छ र यो गत भनौँ न वर्षको चाहिँ बाघ वर्ग आज राति 12 बजेबाट सिद्धिया हुन्छ। आज राति 12 बजेभन्दा पछाडि चाहिँ बिरालो वर्ग सुरु हुन्छ। त्यो हुनाले हाम्रो यो चाड चाहिँ के हुन्छ भने मान चाड भनेर पनि भन्छ यो गुरुङ जातिको। त्यो कारणले गर्दाखेरि यसमा भनौँ न सबै यो संस्कृतिहरू देखाउने झल्काउने यो परम्परागत संस्कृतिहरू प्रायः जसो सबै झाँकीहरूले देखाइरहेका छौँ है। र यस विषयमा चाहिँ खास चाहिँ के हुन्छ भने अब यो दिदीबहिनीहरूलाई आफन्तहरूलाई निम्तो गरेर यो चाड मनाउने गरेका छौँ हामीले।
हाम्रो यो गुरुङ समाजको हो के, पर पर साल पुरानो गुरुङ समाजको पहिल्यैदेखि मानिराखेको चाड हो के हाम्रो। त्यो चाड हो, वर्षमा एकचोटि मनाउँछ के, सालमा एकचोटि मनाउँछ। यो पुरानो पहिल्यै बाजे पूर्वदेखिको चाड हो के हाम्रो गुरुङ चाड, ल्होसार भन्छ के, यो ल्होसार भन्छ। दिदीबहिनी चेलीबेटी सबै खिलाउने, धागो बाँध्ने, रूपा भन्छ गुरुङ भाषामा, त्यो बाँध्ने अनि त्यहाँ त्यो लगाउने, अनि दाजुभाइ दिदीबहिनीहरूलाई बोलाउने, रङ्ग रमाइलो गर्ने, साल फेर्ने, त्यही हो।
यो चाहिँ अब त्यही हाम्रो कल्चरहरू बचाउनको लागि पहिला अब प्रिभियस जेनेरेसनहरूबाट जेनेरेसनको लागि पास हुन्छ नि त। अनि अब हामी जस्तै अब जेनजीहरूबाट कल्चर पास गरिराख्नुको लागि जस्तो लाग्छ।
र गुरुङ समुदायको भनाइ तपाईँहरूले हेरिसक्नु भएको छ र के गरी मनाउँदैछन् भन्ने विषयवस्तु पनि हामीले समेटिरहेका छौँ र गुरुङ समुदायको विशेष चाडका रूपमा यो चाडलाई लिने गरिन्छ र प्रत्येक वर्ष पुस 15 गते गुरुङ समुदायले तमु ल्होसार पर्व मनाउँदै आएका छन्। विशेष गरी तमु ल्होसार गुरुङले मनाउँछन् भने ग्याल्बो ल्होसार शेर्पा, त्यसै गरी सोनाम ल्होसार तामाङले मनाउने गरेका छन्। र तमु ल्होसारमा फरक फरक पोसाक लगाएर हर्षोल्लासका साथ मनाउने गरिन्छ र बिहानैदेखि भोज भतेर गरेर उनीहरूले पर्वलाई नयाँ वर्षको रूपमा मनाउने गर्दै आएका छन्। यति भन्दै आजको प्राइम इस्युबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु। भोलि प्राइम इस्युमा अर्को विषय लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।